ल हेर्नु है साथीहरू, गुलाब यस्तो दामी भएछ, फुल्न थालेछ यहाँ है। कस्तो राम्रो देख्छ होला कि फुल्यो भने त। तर यो जङ्गली छ क्या यहाँबाट, त्यस्तो लाग्यो। हेरौँ कस्तो फुल्छ। अनि यता यो पनि फुलेछ अहिले, दामी छ। योचोटि धेरै फुल चाहिँ भएन कि, स्याहार्नै पाइनँ है, त्यही भएको यिनीहरू छ। अब अरू त खासै छैन। अनि यो छ, यो पनि पहिलाको जस्तो बनाउन पाएन। पहिला कस्तो धेरै कति राम्रो भएको थियो नि। अनि ओरेन्ज कलरको चाहिँ आउट भयो कि एकचोटि, सब त्यो भयो कि के भयो के भयो। ओरेन्ज कलरको चाहिँ उता के भन्छ अरे, सबै मेटियो हो कि मासियो के भयो। यो पनि कस्तो सुक्ला जस्तो भयो, अस्ति कति राम्रो भएको थियो। घाम आउनु थालेपछि यस्तो हुँदो रहेछ कि यो सो प्लान्ट के। यहाँ यो मेरो गार्डन कस्तो अब पानी पऱ्यो भने हुन्छ नि, धुलो माटो सबै जाने हुन्छ। यो पनि राम्रो भएको छ। यो कति धेरै बेला फ्याँकिदिनु पऱ्यो फेरि। यहाँ यो पनि उम्रे रहेछ, यसमा यो उम्रिरहेको के। यो फुल चाहिँ अब राम्रो छ। यो चाहिँ साग खाएको नि, अब यसको बिउ के कति धेरै थियो, तर एउटा मात्रै राखेँ मैले। अनि यता फेरि गुलाब के, यो गुलाब छ फेरि। अब गर्मी त लाउनु थालेपछि कस्तो जिङ्ग्रिङ्ग फुल्ने, पहिला कति राम्रो फुल्थ्यो। यहाँ टमाटरहरू रोप्थेँ, आफै भएको कि टमाटर फेरि लगाएको पनि होइन है। अब के किन फ्याँक्ने, खाना त भइहाल्छ नि। यता पनि गुलाबी यसरी हुँदैछ, यस्तै हो। यो चाहिँ पुरा नाङ्गे झार बनाइदियो, पुरा काठकुट पारेर। अनि अर्को यहाँ फुलिरहेछ, कस्तो दामी छ नि है यो पनि। अनि आयो यो, यो पनि कस्तो किरा है के लागेको कि यो। यो चाहिँ ठिकै छ अहिलेसम्म। सेतो गुलाब फ्याँक्दै थियो तर आफै उम्रेछ भाइ। जरा पनि फ्याँकेँ, कुन चाहिँ जराबाट उम्रियो उम्रियो थाहै पाइनँ हो। त्यही हो, खासै केही छैन अहिले। यिनीहरू स्याहार्नु पनि पाएको थिएन, अब स्याहार्नु पर्ला नि। यति नै हो मेरो गार्डन साथीहरू। कस्तो लाग्यो, राम्रो लाग्यो भने लाइक कमेन्ट गर्न नबिर्सिदिनु है। गऱ्यो भने अलिअलि मेहनत त हुन्छ नि त होइन। मेहनत गऱ्यो भने अलिअलि त हेर्ने लायक त हुन्छ नि है।